आबद्ध भएर पनि हामी लागेका छैनौँ र सबै स्वतन्त्र नागरिकले पाउने जो अधिकार हो त्यो अधिकारलाई जुन उहाँहरूले अहिले शासकीय स्वरूपबाट चाहिँ वञ्चित गरिएको छ, त्यही अधिकार प्राप्तिको लागि आफूले राखेको रकमलाई कसरी हामीले चाहिँ यो समस्याको निराकरणको लागि सरकारले पहल गरियोस्, आयोग गठन होस् भनेर त्यो मागको लागि आएका र हामी 3 दिनदेखि यहाँनिर बस्यौँ र फर्स्ट डेमा निकै ज्यादाती पुलिसबाट हामीमा भयो र 5जना 6जनाको चाहिँ टाउको फुटो। हाम्रो सहकारी महासङ्घका केन्द्रीय अध्यक्ष कुशलव के मिल्छ हजुर, मिल्छ।
के भन्नुभयो हजुर?
कुशलवको चाहिँ त कुशलव
कुशल सहकारीको के भन्नुभयो?
केन्द्रीय महासङ्घका केन्द्रीय अध्यक्ष कुशलव केसी,
सहकारी केन्द्रीय महासङ्घ
केन्द्रीय महासङ्घका चाहिँ अध्यक्ष कुशलव केसी हजुर।
अध्यक्ष।
कुशलव केसीजीलाई चाहिँ अब तपाईँको यो ब्याकबोनमा यहाँनिर हानेको छ, यो गर्दनको पछि र यो ड्यामेज प्रहरीले है उहाँहरूलाई स्पेसल तानेर हानिएको हो होइन, घेराबन्दी गरेर उतो कोर्नरमा है कोर्नरमा हानिएको हो।
प्रहरीले
र अर्को उहाँलाई चाहिँ
अनि उहाँको अवस्था कस्तो छ?
अवस्था चिन्ता अब हस्पिटलमा हुनुहुन्छ, यो पुरा त्यो ऊ लगाएको छ। अनि उहाँको हाई के भन्छ भने अन्डाकोषमा पनि हानेर त्यो अन्डाकोष पनि पुरा यत्रो भएको छ, पुरा त्यो लाल ड्यामेज भएको छ, त्यसलाई पनि पुरै उपाय गरेर राखेको छ डक्टरले। र अब त्यस दिन त बेहोसै हुनुभएको थियो, राति 12-1 बजे उहाँको होस खुलेको हो। र तर आन्दोलन अहिले त दिउँसो यहाँ हुनुहुन्छ, राति हस्पिटल यहाँ ट्रामा सेन्टरमा हजुर।
कहाँ राखेको छ? हस्पिटल कुन हस्पिटल? वीर अस्पताल।
र अहिले दिउँसो
अनि सर उहाँलाई कसरी चोट लाग्यो त? अलिकति नबुझेको हजुर राजनीतिक दलको मान्छे हुनुहुँदो रहेछ, मैले नबुझेको जनताले सोध्न त मिल्यो नि, पत्रकार मिडियाले भिडियो खिचिराख्नुपर्छ।
जो कार्यक्रममा अनि दिउँसो
अहिले अवस्था के छ?
हामीलाई जनतालाई आवाज उठाउने अनुमति छ कि छैन?
अहिले अब अवस्था भन्दा पनि उहाँ हिजो हामीले गृह मन्त्रालय पनि गऱ्यौँ र गृह मन्त्रालयमा पनि एउटा ज्ञापन पत्र हामीले बुझायौँ, जहाँ हाम्रो
त्यो फर्जी कुरा हामीलाई चित्त बुझ्दैन।
हिजो
हिजो हजुर हाम्रो पूर्व गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यू पनि यहाँ आउनु भएको थियो र उहाँ सँगसँगै गएर हामी बसेर चाहिँ निजी सचिव गृह मन्त्रालयको जो हुनुहुन्छ हाम्रो गोकर्णजी, उहाँसँग बसेर हामीले चाहिँ ज्ञापन पत्र पनि दियौँ।
नारायण काजी श्रेष्ठ आउनुभयो,
डुप्लिकेट काम, पैसा खिलाएर कार्यकर्ता चल्ने गरेर मानव अधिकार खराब उनीहरूको मिडियाहरू मात्रै छ,
आउनुभयो र उहाँकै माध्यमबाट चाहिँ भित्र नभएदेखि त्यहाँ पनि हामीलाई जान दिइरहेको अवस्था थिएन
सबै उनीहरूको इसारामा
र त्यहाँ पनि हामीले बडा मसक्कतका साथ उहाँलाई बोलाएर उहाँकै गाडीमा फेरि गएर राखेर कहिले भन्ने पासपोर्ट लिएर के भन्छ गेट पास लिएर आउनु, कहिले भन्ने के भन्ने, र यो हामी स्वतन्त्र रूपले कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि पुलिसले गरेको जुन व्यवहार छ यो चाहिँ एकदम दयनीय छ।
यो फर्जी मान्छे हो, यो नेता घुसखोरी।
यसको म घोर भर्सना गर्छु। यो ज्यादाती
प्रहरीको ज्याजती भयो भन्ने हजुर।
ज्यादाती भयो एकदम। किन भन्दाखेरि हामीले त के भन्दा तपाईँको एउटा शान्तिपूर्ण तरिकाले अहिंसात्मक गतिविधिबाट शान्तिपूर्ण तरिकाले हामीले जो रुट पास लिएको थियो त्यो रुटलाई फलो गरेर हामी बानेश्वरसम्म जाने भनेर हामी लागेका हौँ। तर के भइदियो भन्दाखेरि हामीले जब यहाँबाट कार्यक्रम यहाँबाट यस्तो गरेर राउन्ड गरेर हजुर तर जान नदिएको, फेरि पछि चाहिँ अटोमेटिक जब तोडफाड गरेर सबैलाई कसैका टाउका फुटाइयो, कसैको तपाईँको गर्दनमा चोट छ, कसैको खुट्टामा चोट छ, कसैको ढाडामा सुम्ला छन्।
कहाँबाट बानेश्वर जानु लाग्नु? यहीँबाट?
अब 3जनाको चाहिँ टाउकै फुट्यो, एकजना बिचरा नानी लिएर आएकी हो महिला बहिनी, त्यो नानी यसरी बोकेको, त्यो नानीलाई चाहिँ धन्न लागेन छ, यहाँनिर वाल पारेको छ।
तर ठिकै छ, अरू सबै कुरा ठिक छ, हजुरहरूको आन्दोलनहरूको पनि कुरा ठिकै होला, तर अलिकति त्यो बच्चा बच्ची भएकोलाई चाहिँ हजुरहरूले पनि निषेध गर्नुपर्छ क्या।
हजुर हजुर होइन, निषेध त यसरी कसरी गर्ने भन्नुहोस्? बाहिरबाट श्रीमानले पठाएको पैसा लगेर राखेको 6 वर्ष, अब सुरक्षा कसरी गर्ने त?
मैले त्यसो भनिनँ है, होइन निषेध भनेर त्यो बच्चाको सुरक्षा गर्नु पर्यो क्या। बच्चा लिएर त्यसरी बच्चाको आमालाई लिएर चाहिँ जानु हुँदैन क्या, राम्रो हुन्न।
ऊ आउनुको अर्थ पीडा छ नि त।
त्यो चाहिँ शान्ति सुरक्षाको हिसाबले
3 वर्ष श्रीमानले कमाएको पैसा सहकारीमा लागेको छ, अब श्रीमानले छोडिदियो, तराणीले चाहिँ मेरो पैसा सबै कहाँ माइत पुर्याइस् भनेर भन्छ, उहाँ सहकारीले खाइदिएको छ।
हो
बिचरा त ती बहिनीलाई के भन्ने हामीले, यिनको पीडालाई कसले बुझ्न सक्छ?
हो हो, तर बच्चा लिएर चाहिँ आउनेलाई चाहिँ अलिकति हजुरहरूले नै उ गर्नु पर्यो क्या।
हजुर हो नि, तर त्यो जो भित्रको हामी जति सक्दो कन्ट्रोल गर्छौँ।
हजुरहरूलाई केही भन्नुपर्ने छ अरू केही?
अरू हाम्रो चाहिँ सबभन्दा ठुलो कुरो हजुरहरूसँग हाम्रो एउटै रिक्वेस्ट र बिन्ती के छ भनेदेखि अलिकति यो कानुनले ज्यादाती हामीप्रति नगरोस्। हामीले कुनै पार्टीगतबाट हामीले अभियान चलाएको होइन, होइन? सबै नेपाली नागरिक जो तपाईँको अहिले वर्तमान अवस्थामा चाहिँ 390वटा चाहिँ जो सहकारी संस्थाबाट चाहिँ 72 लाख चाहिँ नेपाली अहिले एकदम चपेट अवस्थामा जो छन् होइन, सबैको पैसा सुनिश्चित होस्।
कति कति भन्नुभयो 42,000?
72 लाख, 72 लाख,
72 के
72 लाख नेपालीको
पीडित
बचतकर्ता
पीडित बचतकर्ता, हजुर बचतकर्ता चाहिँ 72 लाख छन्।
बचतकर्ता 72 लाख।
अब त्यसमा अहिले खुलेका फाइल भनेका भने जम्मा 85वटा चाहिँ सहकारीबाट मात्रै तपाईँको यो फाइल खुलेको छ। अब अहिले मोटामोटी रूपमा चाहिँ हामीले अब जो किन डाटा जो एउटा सामाजिक सञ्जालबाट हेर्दाखेरि चाहिँ 84 अरब रुपियाँ चाहिँ नेपाली काङ्ग्रेसकाबाट भनिएको छ।
84
अरब, हजुर, नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूले चाहिँ अपचलन गरेको भनेर भनिएको छ।
अपचलन गरेको
एमालेकाले चाहिँ तपाईँको 72 अरब चाहिँ अपचलन गरेको भनेर भनिएको छ र 72
72।
72 अर्ब।
72। र त्यस पछाडि गएर हजुरको माओवादीको भनेर भनेको 14 अरब भनेर भनिएको छ।
माओवादी
अनि 6 करोड जति चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी का नेताबाट भएको भनिएको छ होइन।
6 करोड।
अब यो भनेको यकिन चाहिँ आधिकारिक रूपबाट चाहिँ म भन्न सक्दिनँ, तर अहिले देखावटी रूपमा र सामाजिक सञ्जालमा आए बमोजिम रासपाको भनेर भनेको अब त्यो कानुनी प्रक्रियामा भएको त्यसलाई हामी बोल्न पनि अहिले भन्न मिल्दैन, त्यो न्यायालयको प्रक्रियामा छ, त्यसलाई भन्न मिल्दैन अहिले।
रासपा कति छ? रासपा कति रहेछ? त्यही पनि
हुन्छ, ठिक छ।
हजुर, हामीलाई हजुरहरूसँग यति हो, यो पुलिसको ज्यादा नहोस्, सरकारले यी लघुवित्तीय यी सहकारी पीडितहरूलाई न्याय दिनु पर्यो।
अब अरू केही भन्नुपर्ने छ भने?
बचत गरेको पैसा कुन माध्यमबाट हुन्छ, कस्तो तरिकाले हुन्छ, जनतालाई त्यो एउटा माध्यम बनाइदिनु पर्यो होइन। सरकारले दिने हो या ती अपराधीहरूलाई पक्रेर ल्याएर जेल हालेर उनीहरूको सम्पत्ति जफत गरेर चाहिँ त्यो पीडितलाई दिने हो, त्यो राज्यको काम हो, त्यो सत्ता पक्षको काम हो। यो चाहिँ वातावरणको लागि हामीले गरेको जुन आन्दोलन छ, एउटा शान्तिप्रिय आन्दोलनमा कसैले दखलबाजी नगरोस् र हाम्रो कुरा सरकारले सुनोस्।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई।
रवि लामिछानेको हजुरको गर्नुभयो कि तपाईँ राष्ट्र पुरै पार्टीको भन्नुभयो?
होइन, अब पार्टीबाट तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो मूल्याङ्कन गरेर गर्दा पार्टीबाट गरेको देखिँदैन, जति पनि क्रियाकलापहरू गरेको देखिएको भनेर भनेको तपाईँको रवि लामिछानेको देखिएको छ र काहीँ अध्यक्षबाट मात्रै देखिएको छ।
छानबिन अध्यक्षबाट मात्रै भयो।
तर वास्तवमा यथार्थ हामीले बुझ्ने हो र साँच्चै गहिरिएर अध्ययन गर्ने हो भनेदेखि रवि लामिछानेजी पनि यसमा इन्भल्भ हुनुहुन्छ, किनभने प्रमाणहरूले देखायो नि त। तपाईँको 2-2 करोड रुपियाँ पैसा जम्मा जहाँ भयो आफ्नो खातामा, उहाँलाई यो जानकारी किन भएन र सरकारलाई किन जानकारी गराउनु भएन, मिडियामा किन जानकारी गराउनु भएन, पब्लिकमा किन जानकारी गराउनु भएन? नम्बर एक, त्यहाँनिर शङ्कास्पद देखियो। दोस्रो के देखियो भनेर भन्दाखेरि उहाँ जब पत्रकारिता जगतमा हुनुहुन्थ्यो, जुन उहाँहरूले जो संस्था चलाइरहनु भएको थियो त्यो संस्थामा रवि, छवि र जीवी तिनजना हुनुहुन्थ्यो भने तिनजनाको जोइन्ट एकाउन्ट थियो। जोइन्ट एकाउन्ट अन्तर्गत 40 लाख रुपियाँको जो चेक छ त्यो चाहिँ जीवी राईले काटेको छ। बाँकी 6 अरब रुपियाँ पैसाको चेक चाहिँ सबै तपाईँको 6, 6.5 अरब भनिएको छ। अब कति छ त्यो यकिन मलाई थाहा छैन, तर सबै जति पनि छ रविजीले काटेको छ भने काहीँ न काहीँ उहाँ पनि त इन्भल्भ हुनुहुँदो रहेछ भन्ने कुरो देखियो नि त।
एउटा चाहिँ रहस्य कस्तो भन्दाखेरि अब यसको सबै चाहिँ काम गर्ने चाहिँ जीवी राई होइन, र उहाँलाई चाहिँ कता लुकाइयो कता राखियो होइन, सुन्नुहोस् न, अब कता लुकाइयो कता राखियो, यो राज्य नै लाज संरक्षण गरेको छ कि अथवा नेपालमै छ कि अथवा बाहिर छ, त्यो चाहिँ अहिलेसम्म यो सरकारले अथवा चाहिँ त्यो पूर्ववर्ती सरकारले पनि ल्याएन कि।
हजुर, होइन, मास्टर माइन्ड नि यसमा। हजुर हजुर हजुर, होइन, ल्याइसकेको हो, ल्याइसकिवरी यो आजभन्दा तपाईँको रविलाई पक्रिसकिसकेपछि रविजीलाई ल्याइवरी काभ्रे होटलमा राखे, जीवी राईलाई ल्याइवरी काभ्रे होटलमा 2 दिन राखेर पुरासँगले रविलाई जब पोखरा लगिएको थियो कारबाही चलाइरहेको अवस्थामा ल्याइवरी 2 दिन राखेर फेरि उहाँलाई मलेसिया पुर्याइयो।
यसमा चाहिँ तपाईँको चाहिँ हजुर जीवीलाई हजुर यो पुर्याउने तत्त्व चाहिँ को हो?
यो तत्त्वको उहाँमा त नेपाली काङ्ग्रेस जो सरकारै हो।
अब मोटामोटी रूपमा चाहिँ 2 खर्बको कुरा आएको छ होइन, सबै गर्दाखेरि 2 खर्बको चाहिँ अपचलन भएको छ नि त।
हजुर हजुर,
त्यसमा चाहिँ हजुरको चाहिँ
यहाँ होइन त्यो रविको मात्रै 2 खर्ब भनेर भनिएको छ नि त।
अब खानेले खायो होइन, होइन रविको भनेको होइन, मतलब चाहिँ एज अ होल सबैको गर्दाखेरि अब 200 अर्बको कुरा आयो नि त।
हजुर हजुर,
200 अर्बको कुरा आउँदाखेरि चाहिँ हजुरको चाहिँ अब यी एमाले काङ्ग्रेसका पनि जति पनि छन् अथवा
होइन, 200 अर्ब चाहिँ जो 85-82वटा जो फाइल खुलेका छन् नि त्यसको मात्रै हो नि। खुल्न त तपाईँको 392वटा फाइल खुल्नु पर्यो, अनि थाहा हुन्छ नि त यहाँ कति खर्ब रुपियाँ पैसा चाहिँ तपाईँको बचलन भएको छ भन्ने कुरो त
हजुर हजुर अब भनेपछि हजुरको चाहिँ अब यो गर्दाखेरि अब जीवीले ल्यायो भने यो पहाडै चाहिँ खस्ने भयो भने डरले हो कि
केही हुनेवाला छैन। तपाईँको अहिले म नेम लिस्ट सुनाउनु हो भने म सुनाउँछु कसले कति कति खर्ब रुपियाँ पैसा खाएको छ भन्ने कुरो म सबै त्यो पनि दाजुलाई म डाटा दिन्छु। हरेक यहाँ नि नाम एउटा जीवी राईको 16 खरब मात्रै हो,
16 अर्ब।
16 अर्ब रुपियाँ मात्रै हो भने अरूको त कति छ कति नि। अब त्यो हिसाबले भनेर भन्ने हो र एकिनको डाटाको लिस्ट हजुरलाई भन्नै मैले पर्छ भनेदेखि पनि म त्यो कुराहरू म भन्न सक्छु होइन। तर हामीले प्रत्यक्ष रूपमा हेर्ने र अहिले ओन्ली जीवी राईलाई मात्रै हाइलाइट गरिएको छ नि त, अरूलाई त लुकाइयो नि त।
अनि अर्को कुरा जस्तै जस्तै
राष्ट्रिय प्रजातन्त्र पार्टीकोलाई पनि लुकाइएको छ, एमालेकालाई पनि पुरै लुकाइएको छ, नेपाली काङ्ग्रेसले त झन् पुरै लुकाइएको छ।
जस्तै जस्तै हजुरको अब रवि लामिछाने केसमा चाहिँ के छ भन्दाखेरि अहिले त अनुसन्धान भइरहेको छ, बोल्न मिल्दैन अदालतको भनेर अदालतले चौबेसौका बाँधेर हामी जसरी बसेका छौँ नि, अब नागरिक चाहिँ समाज अब मिडियाकर्मी सबै बसेका छन्।
हजुर
तर अर्को कुरा पनि कस्तो छ भन्दाखेरि हजुरको जस्तै अब नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले अथवा माओवादी भनौँ न, यी पार्टीका तपाईँको चाहिँ के अरे जुन समर्थकहरू छन् अथवा चाहिँ पार्टीका मेम्बरहरू छन्, यिनीहरूले अपचलन गरेको कुरामा चाहिँ अब कसैलाई धरौटीमा छोडिदिने, कसैलाई तपाईँको चाहिँ के अरे अब अनुसन्धान चाहिँ नगर्ने होइन, कसैलाई चाहिँ अनुसन्धान ल्याउँदै नल्याउने भन्ने कुरा छ नि।
हजुर
यो सन्दर्भमा अब त्यो लामिछानेको मात्रै चाहिँ के अरे जुन चाहिँ छानबिन भइरहेछ र उहाँहरूले गरेको आन्दोलन छ नि, त्यो आन्दोलन चाहिँ कस्तो हो एकचोटि भन्नुहोस् त।
हजुर। रवि लामिछानेजीले गरेको आन्दोलन, यो आन्दोलन भनेको यो आन्दोलनको कोही कामै छैन, सार्थकै छैन, राष्ट्रको लागि होइन नि त। एउटा देवत्वकरण गरेर कसैको पनि आन्दोलन गरिन्छ भनेदेखि र नेपाली जनतालाई सम्बोधन, राष्ट्रलाई सम्बोधन गरिँदैन भने त्यो आन्दोलनको औचित्य हुँदैन। किन भन्दा अहिले उहाँहरू चाहिँ हिजो उहाँ सत्तामा हुनुहुन्थ्यो नि त, बार्गेनिङ गरेर केपी ओलीसँग बार्गेनिङ गरेर उहाँ जानुभयो, त्यस पछाडि गएर फेरि गएर तपाईँको प्रचण्डजीसँग बार्गेनिङ गरेर सत्तामा जानुभयो। सत्तामा गएर उहाँहरूले गर्न सक्नु भएन नि त। किन सक्नु भएन त भन्दा उहाँ आफै मुछिनु भएको छ, त्यसभित्र त्यो दलदलमा आफै फस्नु भएको छ। त्यो त्यस कारणले गर्दाखेरि सत्तासँग चाहिँ म बार्गेनिङ गरेर चाहिँ मैले गरेको पनि त्यो जो कसुर छ त्यो कसुरलाई ढाकछोप गर्न सक्छु भनेर बार्गेनिङमा गएर सत्तासँग फाइट गर्न खोज्नु भएको हो नि त।
होइन, मैले भन्न खोजेको कुरा कहाँनिर हो भने, कहाँनिर मेरो प्रश्न हो भने जस्तै लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारी अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेस समर्थक होइन त, उहाँलाई धरौटीमा छोडियो होइन, 6 अर्ब 7 अर्ब कतिको केस छ, मुद्दा छ होइन।
हजुर हजुर, छोडियो। हजुर, बिल्कुल।
तर चाहिँ लामिछानेलाई मात्रै चाहिँ के अरे यो छानबिन गरेर त्यहाँनिर अन्याय भयो कि भएन भन्न खोजेको कि मैले।
त्यो आधारले हेर्ने हो भने त देशमा सुशासन भन्ने चिज छँदै छैन नि, कानुन भन्ने चिज छँदै छैन नि। सब पुँजीपति सामन्त वर्गको हातमा कानुन गइसकेको छ, देश निरङ्कुशतातिर अगाडि बढिरहेको अवस्था छ। यहाँ प्रतिपक्षीको भन्ने छँदै छैन। अभियन्ताहरूको आवाज, स्वतन्त्र नागरिकहरूको आवाज, गरिब दुखी नागरिकहरूको आवाज यहाँ दबाइएको छ। अहिले हजुर मलाई यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, सायद म घर भरे पुग्छु कि पुग्दिनँ त्यो भन्ने त्यो टेन्सन मलाई अहिले भइरहेको छ। किन भन्दाखेरि निरङ्कुशता बढिरहेको अवस्था, यहाँ शान्तिप्रिय तरिकाले यहाँ सहकारी पीडितहरू आन्दोलनमा हुँदाखेरि आएर हिजो घेराबन्दी गरेर उहाँहरूलाई टाउको फोड्ने, तपाईँको यो गर्दनमा गर्दन भाँचिदिएको अवस्था छ।
भने महिलालाई त्यसरी नै प्रहार गरेको छ। अब तपाईँको अर्को आन्दोलन उता जनताकै लागि जो दुर्गा प्रसाईजीले अहिले उठाइरहेको आन्दोलनमा त्यहाँ छ, अर्को यता सरकारले सत्तालाई पावर सो गरेर अहिले तपाईँको सिंहदरबार अगाडि देखाएको छ। लाज शर्म हुँदैन? यी जबसम्म यो देशमा यो देशको व्यवस्था र अवस्था जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म अवस्था पनि परिवर्तन हुँदैन। हामीले सबभन्दा बुझ्नुपर्ने कुरा यो देशमा जबसम्म केपी सरकार छ तबसम्म यो निरङ्कुशता भइरहन्छ। कम्युनिजम भनेर भनेको सर्वहारा वर्गको जीवन उत्थानको लागि हो, तर सर्वहारा वर्गको आवाजलाई दबाउनको लागि होइन क्या। तर यो नीति छैन, यहाँनिर कुनै पार्टी छैन आजको परिवर्तन परिवेशमा। यहाँ सबै पार्टी होइन, यहाँ तपाईँको यो नेपाली काङ्ग्रेस भनेको कुनै पार्टी होइन, कम्पनी छ। एमाले भनेको कम्पनी हो। यी सबै नीति, यिनीहरूको भिजन, सिद्धान्त केही पनि छैन। केन्द्रदेखि स्थानीयसम्म सिन्डिकेट गरेका छन्। भएको पैसा तपाईँको के भन्छ मिलाएर माथिदेखि तलसम्म च्यानल मिलाएर खाएका छन्। चारानाको तल तपाईँको विकास यसो डकुमेन्ट्री प्रक्रिया पुरा गरेका छन्, बाँकी केही पनि छैन।
अब यो बचतकर्ताको जुन पैसा चाहिँ अपहरण भएर चाहिँ स्वाहा भएको छ नि होइन, त्यो चाहिँ अब राज्यले सरकारले चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्छ अथवा तिर्छ, अब त्यसलाई भुक्तान गर्छ, या चाहिँ हजुरको चाहिँ यी खाएका मान्छेहरूलाई ल्याउँदै जेलमा हाल्दै यिनको सम्पत्तिबाट भरण पोषण गर्छ, के गर्छ
हजुर, केही गर्दैन, केही गर्दैन, तिनबाट केही गर्दैन। यो सरकार किन गर्न सक्ने पावरै छैन। यो दलाल सरकार हो, अरूको परिचालित सरकार हो।
भनेपछि हजुरहरूले गरेको आन्दोलन त निरर्थक भयो नि।
निरर्थक भइराखेको छ, तर हामी आश्वासनको लागि पनि हामी गरिराखेका छौँ नि त। हाम्रो प्रयास त हो नि त, पाऊँ भन्ने त आशा त छ नि त हामीसँग। आशाको लागि नै हामीले गरेको हो, पाइहाल्छौँ कि भनेर, तर उम्मिद साह्रै देखिएन।
अब अहिले एउटा कुरा भाइरल भएको छ होइन, कम्बोडियामा चाहिँ नि 32 अर्बको लगानी होइन त, त्यो चाहिँ कसको हो भन्ने कुरा ओली भन्ने थप चाहिँ मिल्यो हो, खड्ग र खड्का भन्ने भन्छन् त्यहाँ होइन।
हजुर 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 हजुर
त्यसरी चाहिँ नि के डकुमेन्टलाई चाहिँ फेक बनाएर त्यहाँ राखिएको छ। अब त भलै कम्बोडियन सरकारले त्यसरी चाहिँ के अरे अब तिम्रो यसो फल्ना फल्ना देशको मान्छेको यसरी चाहिँ पैसा आएको छ भनेर त भन्दिन्न उसले।
हजुर।
अब त्यसलाई चाहिँ कसरी ल्याउने त तपाईँको
अब त्यो कुन, अब यो भनेको राष्ट्रियको दायित्व हो।
इस्यु?
राष्ट्रियले कुन कानुनको तहत, अन्तर्राष्ट्रिय कानुनको तहत त्यसलाई तपाईँको राखिएको छ र त्यो कुरा देखिएको छ। हाम्रो दुर्गा प्रसाईजी, सामाजिक अभियन्ता दुर्गा प्रसाईजीले जो ल्याउनु भयो त्यो फ्याँको या आधिकारिक हो त्यसलाई म भन्न सक्दिनँ, तर यो जहाँ आयो केही न केही त्यहाँ छ। र हामीले गुगलबाट सर्च गरेर हेर्दा पनि त्यो डेटभित्र उहाँ कम्बोडियामा उपस्थित हुनुहुन्थ्यो हेर्दा
गुगल सर्च गरेर हेर्दा र अहिले फेरि होइन आइक्यापको चाहिँ जुन प्रकारको चाहिँ के अरे जुन अहिले सम्मेलन भइरहेछ भनेका छन्, त्यसको न्यु पारेर अब एमालेका चाहिँ राजेन्द्र भट्टराई लगायतका मान्छेहरू गइरहेछन् होइन,
भइराखेको छ। हजुर, सुजाता कोइराला चाहिँ गइसक्नुभयो हिजो उहाँले भनिसक्नुभयो हामी यो विषयको लागि चाहिँ म गइराखेको छु सबै नेपाली जनतालाई भनेर उहाँले भनिसक्नुभयो।
गइसक्यो।
उहाँ केहीको लागि होइन, बस यसैको ढाकछोपको लागि उहाँलाई खटाइएको छ।
पत्रकार मित्र खड्ग प्रसाद ओली चाहिँ नि पब्लिक काम डुप्लिकेट काम गर्दाखेरि खड्ग प्रसाद ओली लेख्नुहुन्छ, सत्तामा बस्दाखेरि केपी लेख्नुहुन्छ, केपी शर्मा ओली लेख्नुहुन्छ।
सत्ता गर्दा खड्ग लेख्नुहुन्छ, लेख्नुहुन्छ ए भनेपछि त्यो पैसा उहाँकै हो भन्ने बुझियो।
यसरी हो को कुरो चाहिँ नि सब त्यो त हो, स्योरै हो, नभएको कुरा होइन। एउटा कुरा यता सुन्नु, यहाँ अहिले यो एउटा
भनेपछि एउटा सर, एउटा सर त्यो 72 सुन्नु सुन्नु त्यो होइन ल खड्ग प्रसाद ओलीकै हो भने पनि त्यो
होइन सहकारीको 72 लाख छ जनसङ्ख्या छ, 9 लाखले राज्य गर्दैछ, 72 लाख त ओभरअल दिनु
एक
72 अर्ब सुन्नु, खड्ग प्रसाद ओलीकै हो भने त्यो 72 अर्बको सोर्स र अरू त्यो 72 अर्ब चाहिँ कहाँबाट आयो होला भन्ने चाहिँ यसरी
पऱ्यो नि त
कहाँबाट आयो सबै?
छानबिन
यो राज्यमा नीतिगत भ्रष्टाचार हो, शोषण हो, नेपाली जनताको शोषण गरेर लिएको पैसा हो यो।
जनताको पैसा।
बाहिरको पनि पैसा खायो कि
यो सबै यिनै बचतकर्ताको हो यो।
होइन, जस्तै बाहिरको पनि पैसा खायो कि तपाईँको अनुमानमा भन्न खोजेँ मैले चाहिँ बाहिरको पैसा भन्नु जस्तै अब चाहिँ तपाईँको अब सिआई हुन्छ र हुन्छ अनेक हुन्छ नि यहाँ त, युरोपियन युनियन हुन्छ होइन, इन्डिया अब अनेक छ नि यहाँ त, त्यहाँबाट पनि खायो कि भन्न खोजेँ मैले तपाईँको विचारमा के हो भन्न खोजेँ।
हजुर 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 हजुर। अब होइन, यसो खाने ठाउँ र मार्ने ठाउँ ठोक कान्छा ठोक भनेर भन्ने एउटा के त्यो गीत थियो, त्यही अनुसारले उहाँले जहाँ भेटो त्यहीँ खाने हो क्या, खाने खुवाउने।
ए भनेपछि खाइहाल्ने।
अहिले त्यहाँ त्यो दरबार मार्ग अगाडि जति पनि छन् ती खुवाका मात्रै भेला छन्, तर नेपाल आमालाई र नेपाली नागरिकलाई माया गर्ने व्यक्ति छन् भने सबै बाहिर छन्। त्यो खाने जतिको झुन्ड चाहिँ त्यहाँ, झोलेहरूको झुन्ड चाहिँ त्यहाँ छ।
अब मङ्सिर, आज त मङ्सिर 7 गते होइन, मङ्सिर 7मा त एकदमै बवन्डरै हुन्छ आन्दोलनमा त, खै त मान्छे देखि
हजुर, मान्छे यसो हो नि त, मेन कुरो मेन गार्जनलाई नै तपाईँको उ गर्दै गर्दै सकिसकेपछि अब के गर्ने त, कसले नेतृत्व गरेर गर्ने
होइन, दुर्गा प्रसाईलाई हामी ज्यान दिन्छौँ भनेर चाहिँ भन्ने त हजारौँ थियो नि त भन्न खोजेको कि मैले, खै त अहिले देखिनुहुन्न भन्न खोजेको।
यो? अब होइन, अब अहिलेको अवस्थामा कोटेश्वरमा भइराखेको छ। तपाईँको त्यसमा एउटा आम नागरिकमा यो सचेतना पनि हो। यो बिस्तारै बिस्तारै हेर्नुहोस्, यो आउँदो नयाँ सालसम्ममा सत्ता समीकरण बदलिन्छ।
हजुर, अब सहकारी पीडितहरूको आन्दोलन कहिलेसम्म?
यो सहकारी पीडित आन्दोलन भनेको यो केन्द्रीय अब समितिले के तोकेको छ, म पनि एउटा स्वतन्त्र नेपाली एकता समाजको तर्फबाट र मसँग आबद्ध भएका साथीहरूबाट हामीले उहाँहरूलाई सपोर्ट गरेको हो होइन।
ए हजुर हजुर हजुर। आहा।
मेरो आफ्नै तरिकाको एउटा अभियान छ होइन, दुर्गा प्रसाईको जस्तै तरिकाले। तर म सामान्यता यो मिडियाबाजीबाट भन्दा पनि कर्तव्य र कामलाई यता प्राथमिकता दिने भएको कारणले नै गर्दाखेरि अब अहिले चाहिँ एकबद्धताका साथ यहाँ हामी लागिरहेका छौँ। जुन चिज लागेका छौँ यो अब उहाँहरूको समितिले अब आजसम्म आज मानव अधिकार आयोगमा चाहिँ विज्ञप्ति दिएर हुनसक्छ, भोलिदेखि चाहिँ स्थगित राख्न सक्नुहुन्छ होला।
ए हस्, यहाँलाई आफ्नो विचार दिनुभयो र तपाईँको आन्दोलन अब अझै उत्कर्षमा जाओस् र बचतकर्ताको रकम पनि फिर्ता हुने वातावरण बनोस्।
हजुर होइन, यसमा अब सबैभन्दा ठुलो भूमिका भनेको हजुरहरूको हुन्छ। राज्यको चौथो अङ्ग भनेको मिडिया हो। मिडियाको चाहिँ सबैभन्दा ठुलो भूमिका हुन्छ। एउटा कुरो म ती बाह्र भैयालाई पनि यो हिदायत दिन्छु, तपाईँहरूको अभिलेख हामीले राखेका छ। अहिले कम्बोडियाको केसलाई तपाईँ बाह्र भैयाले चाहिँ बोल्नु भएको छैन, आफू आफ्नो च्यानलबाट प्रसारण गरेर गर्नुभएको छैन। तपाईँहरू पख्नु, यो दिनको प्रतीक्षा गर्नुहोला कि बाह्र भैयामा सबै नामो निशान हट्ने दिन पनि आउला। होइन भनेदेखि सत्य समाचारलाई तपाईँ सम्मिश्रण गरेर प्रचार गरेर गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस् हस् हस्।